यो हो जुफेरको ओसिस मल। आज म ओसिस मलतिर आएको छु किनभनेदेखि मेरो सिम चाहिँ बन्द गर्नुपर्ने छ। यो सिम बन्द गरेर अर्को नयाँ सिम निकाल्नु पर्नेछ। त्यसैले हेर्दै गर्नु होला। म मलभित्र इन्ट्रेन्स हुनु लागेको छु। यो चाहिँ मल हो, यो पारी जुफेर भइहाल्यो। हाम्रो नेपाली एम्बेसी यहीँभित्र छ। हस् त, हेर्दै गर्नु होला। म भित्रको नजारा पनि देखाउने छु। फाइनल्ली मेरो काम सिद्धियो। सिम बन्द गर्नुपर्ने थियो, सिम पनि बन्द गरियो। अब फर्किने हो, यसो घुम्छु अनि फर्किने हो, निक्लिने हो। एक चक्कर घुमिदिउँ मल पनि के कस्तो रहेछ। पैसा भए त किन्नु हुन्थ्यो, यति धेरै महँगो होला, पैसा छैन। फाइनल्ली मलबाट निक्लिसकेँ म। अब रुमतिर जाने हो। के गर्नु, रात परिसकेछ। आज पानी पर्छ कि क्या जसला। ल हे, यस्तै हो, हेर्दै गर्नु होला। साँझको समयमा देखिने गल्फ होटल यस्तो छ। यो गल्फ होटल हो, त्यो पारी मनामा हो, यता हुरा हो। यो भइगयो अहिले भर्खर म गएर निक्लिएको ओसिस मल। मसँग दुईटा सिम थियो, जुन सिमलाई बन्द गर्नु पर्यो भनेर गएको त्यही सिम चाहिँ बन्द गर्नु नमिल्ने रहेछ। अब जुन सिमलाई चाहिँ मलाई मन परिराखेको थियो त्यसलाई चाहिँ बन्द गरिराखेर आएँ, किनभनेदेखि त्यो सिम चाहिँ म नेपालबाट आउँदादेखिको चलाएको सिम थियो, एयरपोर्टमा दिएको सिम हो। र अर्को कुरा त्यसमा 5G network एकदम राम्रोसँगले चल्थ्यो, त्यसैले त्यहाँबाट नेपाल कल गर्नलाई पनि फ्री कलहरू आइरहेको थियो, त्यसैलाई पनि बन्द गर्नुपर्ने भयो। अनि बन्द गरेर आएँ। अब अर्को सिमबाट चलाउँदैछु। त्यो अर्को चाहिँ जेन भन्ने हो क्या, त्यो कम्पनीको नाम चाहिँ जेन हो। त्यो चाहिँ अलिकति नेटवर्क स्लो चल्छ, राम्रो चल्दैन, त्यही भएर बन्द गर्नु खोजेको। एक वर्षको कन्ट्र्याक्ट हो तेरो, अझै 5 महिना चला कि चाहिँ फुल पेमेन्ट गर भन्छ। फुल पेमेन्ट गर्ने पैसा भयो त भनेर फर्केर आएँ। ठिकै छ, सबै मन परेको चिजहरू प्राप्ति हुन्छ भन्ने छैन। लौ त अब लागेको रुमतिर। इभिनिङ वाक जस्तो पनि हुन्छ, हिँड्दै हिँड्दै जाने हो, हिँड्दै हिँड्दै जाने। बराइन कत्रो ठुलो छ र सानो छ, 1 घन्टा 45 कति 45 मिनट हो यतिमा पुरा बराइन घुमिन्छ भन्छन् गाडीमा, एउटा राम्रो कारमा। बसमा चाहिँ बसको यात्रा चाहिँ के छ भनेदेखि पुरा घुमाउँदै घुमाउँदै लान्छ क्या, सर्पकाँचुली जस्तै। बाटो क्रस गरेर पनि ध्यान दिएर क्रस गर्नुपर्छ। यहाँ त 100 भन्दा माथिको स्पिडमा गाडी आइराखेको हुन्छ।
अस्ति देखाइसकेको छु यो मस्जिदको बारेमा, फेरि पनि एकचोटि हेर्नुहोस्। बहराइनको सबभन्दा ठुलो मस्जिद भनेको यही हो। अनि अघि गएर आएको ठाउँ यही हो, मल ओसिस मल जुफेर। पैदल यात्रा जाने हो, आउने पनि पैदल यात्रा हो। एक्लै छु, अब के गर्नु, साथीहरू छैनन्। एक्लै एक्लै घुम्यो हिँड्यो, अल्छी लाग्छ एकजना साथी भएर। अब साथीहरू त छन् नि, अब सबै ड्युटीमा छन् आफ्नो आफ्नो। कहिले अब मेरो ड्युटी हुन्छ, कहिले उनीहरूको ड्युटी हुन्छ, कहिले मेरो छुट्टी हुन्छ, कहिले उनीहरूको छुट्टी ड्युटी हुन्छ, यस्तै हो। तर एक्लै हुँदा चाहिँ नानी अल्छी लाग्ने क्या। दुईजनासम्म भयो भए चाहिँ यतिखेर कस्तो मौसम पनि साथ दिएको छ, मजाले रनिङ गर्नुहुन्थ्यो। एक्लै अल्छी लागेर बिस्तार टुकुर टुकुर हिँड्ने हो, टुकुर टुकुर।